आज चाहिँ मैले यो बिफ र मसरुम बनाउन लागेको, यो गोल्डन मसरुम। मेरो चाहिँ यो बिफ र मसरुम चाहिँ अब रेडी भयो। यसमा चाहिँ मैले गार्लिक र जिन्जर अनि सोया सस, हल्का चाहिँ यो हनी हालेको छु। त्यो सस बनाएर हालेको छु, रेडी। अब चाहिँ म हजुरहरूलाई खाएर देखाउँछु कस्तो हुन्छ भनेर। आज चाहिँ मैले हैन खानामा चाहिँ यो भर्मसेली नुडल लिएर आएको छु। अनि चाहिँ मसरुम हो, चाहिँ गोल्डन मसरुम बिफसँग मैले चाहिँ यसरी फ्राई गरेको छु। अनि मेरो चाहिँ यहाँ साग र काँक्रा छ। अनि चाहिँ मेरो एप्पल जुस लिएको छु। हेलो, आज चाहिँ मैले फेरि खाना लिएर आएको छु। नुडल आजको खानामा चाहिँ मेरो भर्मसेली नुडल छ, भर्मसेली नुडल विथ बिफ, अनि यो चाहिँ मसरुम छ। अनि यहाँ चाहिँ मेरो काँक्रा र साग छ, के अरे साग भुटेको छु। अनि मेरो ड्रिङ्क्समा चाहिँ एप्पल जुस छ। अनि आज चाहिँ मेरो यो खानामा चाहिँ यो चाहिँ कोरियन डिस हो हैन। अनि यो खाना यो चाहिँ अब कस्तो हुन्छ भने अलिअलि स्विट पनि हुन्छ, अनि सल्टी अनि स्विट हुन्छ, त्यस्तो स्पाइसी चाहिँ हुँदैन। अनि म चाहिँ अब खाना सुरु गर्छु। हजुरहरूले मेरो भिडियोलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, फुल वाच गरिदिनु होला। धन्यवाद भन्दै म चाहिँ स्टार्ट गर्छु खाना। दामी छ यो। यो चाहिँ बिफसँग बनाएको कस्तो मिठो भएको छ कि। यो चाहिँ बिफ चाहिँ अलिक बोसोवाला छ नि त हैन, यो बोसोसँग यो मसरुम खानु चाहिँ एकदम मिठो जुसी।
नुडल कस्तो मिठो भएको, चिसो भयो, तातो भए झन् मिठो हुन्थ्यो, चिसो भइसक्यो। कस्तो मिठो भयो खानु। भएको।
आजको मेरो खाना चाहिँ एकदम मिठो, यम्मी, एकदम इन्जोय गरेँ होइन। आज चाहिँ एकदम सबै फिनिस भयो। हजुरहरूसमक्ष चाहिँ अब नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई बाई बाई।